उपेक्षित उत्पीडित समुदायको आवाज कार्यक्रम दलितका आवाजका साथ उपस्थित छु म विनोद विश्वकर्मा। दर्शकवृन्द, हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि उपेक्षित उत्पीडित समुदायका आवाजलाई समेट्ने गर्छौँ, उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। देशमा भएका आमूल परिवर्तनदेखि लिएर विभिन्न किसिमका सङ्घर्षमा दलितका अग्रणी भूमिका निर्वाह गर्ने दलितहरूको अवस्था अहिले पनि उस्तै छ। समाज परिवर्तन भएपछि अथवा देशमा ठुल्ठुला परिवर्तन भएपछिका दिनहरूमा पनि दलित समुदायले विभिन्न थिचोमिचोको शिकार बनिरहनु परेको छ। विभिन्न समयमा भएका परिवर्तन र विभिन्न अवधिमा गरिएका आन्दोलनका अग्रणी भूमिका खेल्ने दलित समुदायहरू किन पछि परिरहेका छन्? यही सन्दर्भमा तिलक परियार, नेकपा माओवादीका सल्लाहकार समितिका सचिव र नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँसँग हामी विविध विषयमा छलफल गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजकल म यो बहिष्कार आन्दोलनकै सेरोफेरोमा मेरै निर्वाचन क्षेत्रमा अब एक महिना जति प्रत्यक्ष जनतासित भेटघाट गर्ने र आगामी मङ्सिर 4 गतेको निर्वाचनको औचित्यता र त्यसको आवश्यकता र त्यसले नयाँ संविधान बनाउँछ कि बनाउन्न त त्यसलाई प्रस्ताव, त्यस्ता प्रस्तावहरूको विषयमा छलफल गर्ने र विगत संविधान सभाले किन चाहिँ संविधान बनाउन सकेन, त्यसको पछाडिका कारणहरू के के थिए, त्यसको जवाब आम जनताले जो मागिरहेको छ त्यस विषयमा चाहिँ नि छलफल अन्तर्क्रिया चलाउने कामहरू गरेर भर्खरै राजधानी फर्केको छु।
के पाउनुभयो त? कतिको चलाउनु भयो त्यो छलफल अन्तर्क्रिया कार्यक्रमहरू?
मैले घनीभूत चलाएँ। मेरो निर्वाचन क्षेत्रमा 9वटा गाविस पर्छन्।
हजुर,
कोहलपुर, रझेना, शमशेरगञ्ज, महादेवपुरी, कचनापुर, बैजापुर, बिनौना, फतेपुर र कुसुम, यति 9वटा गाविस पर्छन् र यो 9वटै गाविसमा म हाम्रा पार्टीका कार्यकर्ताहरू, दलित मुक्ति मोर्चाका चाहिँ कार्यकर्ताहरूको र आम जनसमुदायको बिचमा चाहिँ नि मैले यी कुराहरू छलफल चलाएँ र उहाँहरूले के कुरा चाहिँ नि विगतको जनताको जनादेश जुन हो, 2 वर्षको कार्यकालमा सोखुसी 2 वर्ष थपेर पनि नेपाली जनताले संविधान दिन सकेन। अनि अहिले चाहिँ नि विगतका चाहिँ विवादित विषयहरू यथावतै राखेर फेरि संविधान सभाको निर्वाचनको जो डङ्का पिटिरहेको छ, यो चाहिँ के हो भने यसबाट चाहिँ नेपाली जनताले या शोषित पीडित र मेहनतका दलित र महिलाहरूले को अधिकार सम्बोधन भएको चाहिँ नि संविधान आउँछ भन्ने हामीलाई विश्वास छैन।
त्यसो भए तपाईँहरूलाई जनताले ल संविधान सभाको निर्वाचन बहिष्कार गर्नुहोस् र संविधान सभाको निर्वाचनमा भागै नलिनुहोस्, तपाईँहरू आन्दोलन गर्नुहोस् भनेर तपाईँहरूलाई सुझाव दिए त?
जनताको भनाइ के भने तपाईँहरू बहिष्कार गर्नु, हामी साथ दिन्छौँ भन्ने नै हो। किनभने उनीहरूको भित्री मनसायबाट यो 4वटा पार्टीका ठुला शीर्ष नेताहरू, विशेष गरेर सिन्डिकेट भनेर भनिन्छ, यिनीहरू मार्फत चाहिँ नि नेपाली जनता र राष्ट्रले अब संविधान पाउँछ भन्ने करिब करिब चाहिँ नि विश्वास हटिसकेको छ जनता।
त्यसो भए जनताले चाहिँ तपाईँहरू बहिष्कार गर्नुहोस्, हामी तपाईँहरूबाट संविधान पाउँछौँ भन्ने कुरामा चाहिँ आश्वस्त छन् भन्न खोज्नुभयो।
अनि हामीबाट संविधान पाउँछौँ भन्ने कुरा त उनीहरूले भनेनन्, तर के भने यसको औचित्यता छैन है यो निर्वाचनको, यसमा हामी भोट हाल्दैनौँ भन्ने चाहिँ भनेका छन्।
त्यसो भए औचित्य के हो त?
अब यो निर्वाचनको कोही औचित्य छैन नि, औचित्य नै छैन यसको।
के गर्ने त तपाईँहरू?
त्यो यथास्थितिमा हुने निर्वाचनबाट यो निकास निक्लिन्न। यसको निम्ति त राष्ट्रिय सहमति गर्नु पर्यो। नेपाली जनतालाई हामी तपाईँहरूले संविधान दिन्छौँ, तपाईँहरूको संविधान, तपाईँहरूको भाग्य र भविष्यको रेखा कोरेको संविधान तपाईँहरूको हातमा दिन्छौँ भन्ने विश्वास दिलाउनको निम्ति राष्ट्रिय सहमति कायम गरेर विगतमा गरेका कमी कमजोरीहरू, गल्तीहरू त्यसको आत्मलोचित भएर त्यसको समीक्षा गरेर कहाँ कहाँ के के कमजोरी भयो, को कोले के के कति जिम्मेवारी लिने हो, त्यसको चाहिँ नि छिनोफानो गरेर जनतालाई विश्वस्त पार्नुपर्छ। तब मात्रै जनतामा चाहिँ जान सकिन्छ भन्ने हो।
तपाईँहरूको आन्दोलन र संविधान सभाको निर्वाचन नभएपछि दलित समुदायलाई नै अप्ठ्यारो पर्ला नि, होइन र?
यो त स्वत दलित समुदायले त आन्दोलन गरे पनि नगर्दा पनि, अब नगरेर चाहिँ शान्तिको माला जपे पनि दलित समुदायको निम्ति त अप्ठ्यारै अप्ठ्यारो छ। किनभने हजारौँ वर्षदेखि यो त्यो राजनीति, आर्थिक, सामाजिक लगायत जीवनका सबै क्षेत्रमा उसले वञ्चितीकरण भोग्दै आएको छ। अहिले पनि राज्य सत्ताको कुनै पनि निकायमा उसको चाहिँ पहुँच छैन। अनि मुस्कलले अहिले चाहिँ नि जिल्ला प्रशासनको प्रमुखको रूपमा एकजना मानबहादुर विश्वकर्माजी नियुक्त हुनुहुन्छ। त्योभन्दा अरू कोही चाहिँ हामीसित एउटा प्रशासकीय क्षेत्रमा अलि उच्च पदाधिकारी छैन हाम्रो समुदायको। अनि यो स्थितिले हेर्दाखेरि के भन्नुहुन्छ भने दलित समुदायको त अब वञ्चितीकरणमै छ। दलित समुदायमाथि भएको अन्य अत्याचार, शोषण, दमनलाई भजाएर आफ्नो राजनीति गर्ने मान्छेहरू प्रशस्त मात्रामा छन्। तर अब सफलता हासिल लाग्न थाल्यो, अवसर प्राप्त हुन थाल्यो भने दलितहरूलाई बाइपास गरेर आफूले नै त्यो अवसर छोप्ने प्रवृत्ति चाहिँ नै हाबी छ नेपाली राजनीतिमा।
त्यसो भए नेपाली राजनीतिमा त्यो हाबी हुँदैछ, दलित समुदायलाई पाखा लगाएर आफू अगाडि बढ्ने प्रवृत्ति हाबी हुँदैछ। तपाईँको पार्टीमा के छ?
हाम्रो पार्टीमा पनि अब त्यसो छैन भनेको होइन, किन त्यो कमी बेसी त्यस्ता प्रवृत्ति चिन्तनहरू त रहिरहन्छन्। किनभने हजारौँ वर्षदेखि जातपात, छुवाछुत जस्तो जो संस्कार छ त्यो संस्कारले कुनै पनि दलितदेखि गैर दलित कुनै पनिलाई बाँकी राखेको छैन। त्यो ब्राह्मणवादी संस्कृति संस्कार हो। त्यो ब्राह्मणवादी संस्कार संस्कृतिमा हुर्केका, जन्मेका, पढेलेखेका विद्वानहरू, त्यहीँबाट आएका राजनीति नेताहरू, अब तिनीहरूमा त्यो प्रवृत्ति छैन, सबै दुधले नहाछन् भन्ने पक्षमा त म छैन। तर तुलनात्मक रूपले हेर्दा अनि बुर्जुवाहरूभन्दा कम्युनिस्टहरू केही तुलनात्मक रूपले अनि प्रगतिशील हुन्छन्, तुलनात्मक रूपले अगाडि हुन्छन् र उनीहरू चाहिँ नि व्यवहारमा जान नसके पनि मौखिक रूपले, वैचारिक रूपले अनि भाषणमा अनि उनीहरूले त्यो कुरो स्वीकार्छन् कि दलितहरूमाथि उत्पीडन छ, दलितहरूमाथि छुवाछुत लादिएको छ, त्यसबाट यिनीहरूलाई मुक्ति गराउनु पर्छ भन्ने कुराहरू चाहिँ नि गर्छन्। र व्यवहारमा
बालापनदेखि दलितहरूले मुक्ति पाउनुपर्छ भन्ने आवाज उठाउँदै गर्दा कपाल फुलिसकेको छ। अहिलेको अवस्थामा पनि दलितहरूको मुक्तिको निम्ति, जनताको मुक्तिको निम्ति आन्दोलन गर्नुपर्छ भनेर जुर्मुराइराख्नु भएको छ, तर परिवर्तनको आभास कतिको भएको छ?
परिवर्तन विगतको तुलनामा धेरै त भएको छैन, तर विगत जस्तै पनि छैन, परिवर्तन भएको छ। अनि तर अपेक्षा जुन हो, दलित समुदायको जुन अपेक्षा हो त्यो पुरा भएको छैन। अनि विगतको तुलनामा हामी अगाडि बढेका छौँ, 25-30% अगाडि हामी बढिसकेका छौँ। किनभने विगतमा स्कुलभित्र पनि दलितका विद्यार्थीलाई बाहिर बसालेर पढाइन्थ्यो र स्कुलभित्र पनि पढ्न दिँदैन थियो। हाम्रो पालामा हामीहरूले चाहिँ घरबाट चगती बोकेर लगेर अनि आँगनमा त्यो चगती बिछ्याएर बाहिर पढ्थ्यौँ र गैर दलितका बच्चाहरूले भित्र कोठामा पढ्थे। पानी घैलामा चाहिँ हामी पानी खान पाउँदैन थियौँ, तिर्खा लागेपछि दगुडेर खोला चाहिँ नि धारामा पानी खान जान्थ्यौँ। त्यो अवस्था अहिले छैन। त्यो एउटा परिवर्तन त हो, तर बढुवावादी परिवर्तन हो।
भनेपछि जस्तै कि
त्यो बढुवावादी परिवर्तन हो, त्यो गुहे भौराले पनि विकास गर्छ नि, त्यही खालको परिवर्तन हो। त्यो क्रान्तिकारी परिवर्तन चाहिँ होइन। तर परिवर्तन पटक्कै भएको छैन त भन्ने कुरा होइन, परिवर्तन भएको छ। अहिले विगतमा चाहिँ नि 48 सालमा एकजना सांसदले मात्रै, कृष्ण सिंह परियारजीले मात्रै जित्नु भएको थियो चुनाव भने अहिले हामी 7जनाले प्रत्यक्ष निर्वाचनबाट जित्यौँ नेकपा माओवादीबाट भने अहिले 50जना सभासदहरू विघटित संविधान सभामा प्रतिनिधित्व गर्ने अवसर पायौँ। यो त विगतको तुलनामा
तपाईँहरूले जुन अवसर पाउनु भएको थियो नि, त्यो अवसर पाइरहेको बेलामा विगतको विघटित संविधान सभामा के गर्नुभयो त तपाईँहरूले?
त्यसमा हामीले धेरै धेरै 100% दलितको पक्षमा काम त भयो भनेर दाबी गर्ने पक्षमा हामी छैनौँ, तर विगतको तुलनामा 90% सकारात्मक कामहरू भएका थिए। र अब तीमध्ये मान्नु जातपात छुवाछुतलाई चाहिँ नि गम्भीर सामाजिक अपराध स्वीकार गर्ने र त्यस्तो व्यवहार गर्नेले आपराधिक कारवाही गर्ने र पीडित पक्षले चाहिँ नि क्षतिपूर्ति प्राप्त गर्ने त्यो कुराहरू हामीले संविधानमै लेखाउनको निम्ति विषयगत समितिले पारित गरिसकेको थियो भने त्यस्तै प्रकारले पूर्व प्राथमिकतादेखि चाहिँ नि उच्च शिक्षासम्म छात्रवृत्ति सहित हैन निःशुल्क शिक्षा प्राप्त गर्ने व्यवस्था, अर्को चाहिँ समानुपातिकतामाथि थप विशेष अधिकारको व्यवस्था चाहिँ नि केन्द्रमा समानुपातिकतामाथि थप 3% अनि प्रदेशमा चाहिँ नि समानुपातिकतामाथि 5% थप प्रतिनिधित्व गर्ने, स्थानीय रूपमा चाहिँ नि पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्ने भन्ने चाहिँ प्रावधानहरू लेखिएको थियो।
तीमध्ये जस्तै
अब त्यसकै सँगसँगै चाहिँ दलित परिवारलाई, भूमिहीन दलितलाई एकपटक जमिनको उपलब्ध गराउने र त्यो बसोबासविहीन सुकुम्बासी दलितहरूलाई बसोबासको व्यवस्था सरकारले गर्ने, यी कुराहरू चाहिँ नि विगतित संविधान सभाले त्यो व्यवस्था गरेका थियो। तर अब विडम्बना के भन्नुहुन्छ भने अब बन्ने उसले चाहिँ नि संविधान सभाको निर्वाचन त पहिलो कुरो त होला जस्तो हामीलाई लाग्दैन। यदि भइहालेछ भने त्यसले चाहिँ नि विगत संविधान सभाका ती जनपक्षीय व्यवस्थाहरू, ती दलितहरूको सम्बन्धी अधिकारहरू यसले चाहिँ नि स्वामित्व ग्रहण गर्छ कि गर्दैन त भन्ने सवाल जुन छ यो गर्दैन। किन गर्दैन भन्नुहुन्छ नि संविधान सभाको सदस्यहरू निर्वाचित भएर आयो भने सार्वभौम हुन्छन् र उसले जिरोबाट सुरु गर्न पाउने उसको अधिकार हुन्छ।
तपाईँले जस्तो कि यहीँनिर मैले तपाईँलाई रोकेँ कि तपाईँहरूले जति दुःख गरेर संविधान सभामा ती कुराहरूलाई निर्णय गर्नुभएको थियो त्यो अहिले पनि थन्किएको थन्कियै छ।
त्यसकारण छ।
भनेपछि संविधान सभाको दोस्रो निर्वाचन तपाईँहरू हुन नदिने पनि भन्दै हुनुहुन्छ हो? यस्तो अवस्थामा ती कुराहरू कसरी कार्यान्वयन हुन सक्छन् त?
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो अहिले संविधान सभाको निर्वाचनको जो घोषणा मङ्सिर 4 गते गरिएको छ, यो साँच्चै नै नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने उद्देश्यबाट प्रेरित छैन। किन भन्नुहुन्छ भने विगत संविधान सभाले गरेको जनपक्षीय व्यवस्थाहरूलाई रद्दीको टोकरीमा फाल्ने, यो उत्पीडित जातीय पहिचान सहितको सङ्घीयताले अल्पमतमा पार्ने यो प्रस्तावलाई र विदेशी नागरिकहरूलाई नागरिकता दिएर अनि चाहिँ नि बहुमत ल्याउने भनेपछि यो चाहिँ नि के हो भने यो उद्देश्यबाट भएको जुन छ यसले चाहिँ नि राष्ट्रघाती र जनघाती काम गर्छ। त्यसकारण यथास्थितिमा हुने संविधान सभाको निर्वाचनले न त दलितको हित गर्छ, न महिलाको हित गर्छ, न कुनै जनजातीय आदिवासीहरूको हित गर्नेवाला छ यसले। त्यसो भएको हुनाले हामीले के भन्छौँ भने कम्तीमा गोलमेज सम्मेलन गरौँ, सबैको बिचमा चाहिँ छलफल गरौँ, विगत संविधान सभाले गरेका जनपक्षीय व्यवस्थालाई स्वामित्व ग्रहण गरौँ अनि आगामी संविधान सभामा चाहिँ नि यो चाहिँ संविधानका अन्तर्वस्तुहरूमा पनि मोटामोटी सैद्धान्तिक सहमति कायम गरौँ। त्यसपछि हामी संविधान सभाको निर्वाचनमा गयौँ भने नयाँ बन्ने संविधानले यो बेसमा टेकेर चाहिँ उसले संविधान निर्माण गर्छ र गर्नुपर्छ। अनि त्यो कुरोको ग्यारेन्टी भएन भने त अनि विगत संविधान सभा यत्रोको पैसा खर्च गरेर बनाएको गरेको जो संविधान सभाको कामहरू छन् त्यो रड्डीको टोकरीमा जाने खतरा। र अर्को कुरो चाहिँ नि के भने अब यो संहिता पनि हुँदैन, किनभने अन्तर्वस्तुमा सहमति नै भएन भने त फेरि यी खिचलो आकाशबाट मान्छे खस्ने त होइन, पतालबाट नयाँ मान्छे उम्रने पनि होइन। आखिर जसले यो संविधान सभालाई विघटन गरे, जसले संविधान सभाको हाउसभित्र चाहिँ नि विवादित विषयलाई लोकतान्त्रिक प्रक्रियाबाट हल गर्ने आँट गरेनन्, लग्नै चाहेनन्, ती मान्छेहरू फेरि पनि यी संविधान अब आगामी संविधान सभामा त तिनी नै रहन्छन्।
तिनीहरू रहिरहेसम्म यो समस्याको हल हुन्छ भनेर हामीलाई विश्वास गर्ने ठाउँ छैन। त्यसो भएको भने यसको चाहिँ नि पहिले प्रतिबद्धता जाहेर गरेर मात्रै अगाडि जाउँ भन्ने हाम्रो भनाइ हो।
त्यस प्रतिबद्धता जाहेर हुन्छ या हुँदैन, तर तपाईँहरूको अडान एकदमै जारी छ कि हामी भाग लिँदैनौँ भनेर पनि भनिराख्नु भएको छ। तपाईँहरूले आफैले लडेर ल्याएको अथवा आफैले संविधान सभाको भवनमा त्यत्रा कुराहरू गरेको जुन अहिले अन्तिम समयसम्म अन्तिम रूप दिन मात्र बाँकी रहेको भन्दै हुनुहुन्छ, ती कुराहरूलाई अन्तिम रूप दिनलाई केले छेक्यो क्या तपाईँहरूलाई?
त्यो अन्तिम रूप दिनुको निम्ति अर्बौं रुपियाँ खर्च गर्नु पर्दैन। 80% काम भइसकेका छ, 20% गोलमेज सभामा हामी चलपल गरेर सहमति कायम गऱ्यौँ। अनि एउटा आयोग बनाएर पनि संविधान बनाउन सकिन्छ। आखिर जनतालाई अधिकार दिने कुरो हो, अनि त्यो गरेर पनि जान सकिन्छ हैन।
यी
विगतको चाहिँ संविधान सभा के गाई भैँसीले चुन्या हो र भने जनताले नै चुन्या हो, उनीहरूले चुनेकै मान्छेले बनाएको संविधान न हो। अनि फेरि अपुग जो छन् कुराहरू छन् त्यसमा चाहिँ नि सबै दलको सर्वदलीय सहमति, सर्वदलीय राष्ट्रिय सहमति कायम गर्ने हो भने आखिर निर्वाचनमा त आउने पनि तिनीहरू नै हुन्, अनि तिनीहरू नै हुन्। त्यसो भएको हुनाले अहिले जो जुन किसिमले चाहिँ नि यो 4-5 शीर्ष नेताहरूले संविधान सभाले जो अपहरण गरेका छन्, संविधान सभाको अधिकारलाई अपहरण गरेर जुन यो स्थिति पैदा गराएका छन्, उनीहरूले यो कुरोलाई बुझ्न जरुरी छ। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने र नेपाल राष्ट्रलाई राष्ट्रिय स्वाधीनताको रक्षाको चाहिँ ग्यारेन्टी गर्ने त्यो दिशातिर जाने हो भने हामी किन संविधान सभामा निर्वाचनमा जाँदैनौँ भन्ने कुरै आउँदैन नि। तर यथास्थितिमा हामी जाँदैनौँ भनेका छौँ।
जस्तो कि यस्तो अब तपाईँहरू पनि संविधान सभाको निर्वाचनमा नजाने कुरा गरिराख्नु भएको छ, संविधान सभाको दोस्रो निर्वाचन हुन्छ भन्ने कुरा पनि उठिरहेको छ होइन? तपाईँहरूले पनि दलितका मुद्दालाई हामी यसरी उठाउँछौँ, उसरी उठाउँछौँ, उपेक्षित उत्पीडित समुदायका आवाजलाई उठाउँछौँ भन्ने कुरा गरिराख्नु भएको छ। र नेपालमा जति पनि राजनीतिक दलहरू छन् तिनले पहिले पनि यही विषयमा भनेका थिए र अहिले पनि त्यही कुरा दोहोरिरहेको छ। अहिलेको सन्दर्भमा दलितका वास्तविक मुद्दाहरू के हुन् र दलितले वास्तविक परिवर्तनको आभास कहिले पाउने र तपाईँहरूले त्यो कुरा कहिले दिने, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, दलितको वास्तविक आवश्यकता के हो भने सामाजिक सांस्कृतिक अन्तर्घुलनको आवश्यकता हो। पहिलो उसमा चाहिँ नि त्यो चाहिँ के भने जातपात छुवाछुतलाई गम्भीर सामाजिक अपराध घोषणा गरेर त्यसलाई उन्मूलन गर्ने राज्यले इच्छा शक्ति जाहेर गर्न सक्नु पर्यो। त्यो कुरो संविधानमै उल्लेख भएर आउनु पर्यो नम्बर 1 मा। नम्बर 2, दलितहरूको कुनै पनि राज्य सत्ताको सम्पूर्ण अङ्ग र निकायहरूमा उनीहरूको चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व अनि उनीहरूको चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व र थप विशेष अधिकारको व्यवस्था चाहिँ त्यहाँ हुनु पर्यो हैन। र नम्बर 3 मा चाहिँ के भने आर्थिक साधन स्रोतमा उसको पहुँच सुनिश्चित गर्नु पर्यो। यो तिनवटा विषय दलितको चाहिँ जेन्युन एजेन्डाहरू हुन्। यो एजेन्डा हल नगरेर दलित समस्याको हल गरिन्छ भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ।
सबैले यसै भन्छन्, नेकपा माओवादीलाई यही सन्दर्भमा फरक रूप देखाउन के छ त्यस्तो?
हामी जीवन व्यवहारमै लागू गर्छौँ। भाषण त दुनियाँले गर्यो, त सवाल त बदल्नेको हो नि। हामी आफ्नै जीवन व्यवहारमा त्यसलाई लागू गर्छौँ तब न उसले दलित कम्युनिटीले विश्वास गर्ने हो। हामीले 10 वर्ष जनयुद्धको दौरानमा यी थुप्रै अभ्यासहरू गऱ्यौँ दलित समस्यालाई उन्मूलन गर्नेमा। अनि त्यति बेलाको हाम्रो अनुभवहरूले के सिद्ध गरेको छ भने दलितहरूको एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियालाई निरन्तरता दिएर मात्रै, जीवन व्यवहारमा लागू गरेर मात्रै हामीले चाहिँ दलित समुदायलाई अधिकार सम्पन्न बनाउन सक्छौँ भन्ने हामीले बुझेका छौँ। त्यसै भएर ए माओवादीमा हामी जनयुद्ध लडेका कुनै पनि दलित नेता छैन। हामी सबै चाहिँ एक ढिक्का भएर नेकपा माओवादीसित छौँ, किनभने क्रान्ति अधुरो छ, क्रान्ति सम्पन्न भएको छैन।
जबसम्म क्रान्तिले पूर्णता प्राप्त गर्दैन तबसम्म दलित समुदायको पूर्ण मुक्ति पनि सम्भव छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, धन्यवाद।
धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, आज हामीले नेकपा माओवादीका सल्लाहकार समितिका सचिव र नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष तिलक परियारसँग कुराकानी गऱ्यौँ। अर्को साता यी र यस्तै विविध विषयमा छलफल गर्ने र कुराकानी गर्ने हामी मेसो मिलाउनेछौँ। दर्शकवृन्द, विभिन्न समयमा दलित समुदायमाथि गरेका अन्याय अत्याचारको विरुद्ध र दलित समुदायले आफ्ना कुराहरूलाई कसरी अगाडि बढाउनुपर्छ र के गर्नुपर्छ भन्ने सन्दर्भमा हामी अर्को साता कुरा गर्नेछौँ। आजलाई दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।